यसमा गर्दाखेरि चाहिँ तपाईँले साइड ग्राफ्टिङ गर्ने बेलामा यस्तो खालको गर्नुहोस्। यसरी यो रुट स्टकलाई यसरी गाड्नु भयो होइन, अनि गाडिसके पछाडि यस्तो खालको सानो कट यतापट्टि बनाउनुहोस् र यसलाई चाहिँ तपाईँको यहाँ साइडबाट यसरी सट्ट यो चाहिँ आउने बनाउनु पऱ्यो, यति जति काट्नु पऱ्यो होइन। अनि काटिसके पछाडि तपाईँले फेरि यहाँ चाहिँ
बार्क मात्र
यहाँ हेर्नु पऱ्यो है, तपाईँहरूले उठेर हेर्नु होला।
बिचबाट होइन, साइडबाट।
यहाँ ऊ भयो भने यहाँ देख्नु भएन भने उठेर हेर्नु। र यसमा चाहिँ तपाईँको सायन चाहिँ तिनवटा बर्डभन्दा बढी हुनु भएन होइन, तिनवटा चाहिएन, त्यहाँभन्दा बढी किन गर्नु पऱ्यो, ठ्याक्कै यति नै मा चाहिँ तपाईँले यो गर्नु पऱ्यो। र यसमा चाहिँ तपाईँको एउटा चाहिँ सर्ट खालको कट गर्नु पऱ्यो, यसरी यस्तो खालको तपाईँको यो चाहिँ ठ्याक्कै यहाँ गएर टुङ्गियोस् होइन, यस्तो खालको सर्ट कट गर्नु पऱ्यो। र अर्को चाहिँ लङ गर्नु पऱ्यो, त्यो लङ चाहिँ ठ्याक्कै यहाँसम्म मिल्ने गरेर गर्नु पऱ्यो कि।
लङ गर्नु
भनेपछि तपाईँको यतिको चाहिँ लङ गर्ने, यो चाहिँ बार्क मात्रै फाल्ने है, यो केही गर्नु परेन, यो बार्क मात्रै यति फाल्ने। र यो फालिसके पछाडि चाहिँ यो लामो काटेकोलाई चाहिँ भित्र पार्ने र छोटो काटेकोलाई चाहिँ बाहिरपट्टि पार्ने, र यो काटेको भाग चाहिँ यहाँ गएर ठ्याक्कै फिट हुनु पऱ्यो।
बाहिर
मैले अघि पनि भनेको थिएँ नि तपाईँहरूलाई होइन, यस्तो गर्नु पऱ्यो। र एउटा साइड चाहिँ फिट हुनु पऱ्यो। तपाईँको रुट स्टक र साइनको ऊ मिल्दैन भने चाहिँ एउटा सानो ठुलो छ भने चाहिँ एउटा साइड चाहिँ फिट हुनु पऱ्यो र ठ्याक्कै यसलाई बाँध्नु पऱ्यो। बाँध्दाखेरि चाहिँ तपाईँको मैले यसमा अघि माथि पनि देखाएको थिएँ, अब यो चाहिँ माथि देखाएको बेन्च ग्राफ्टिङ जस्तो भयो, यो चाहिँ इन्सिटु ग्राफ्टिङ भयो होइन। यहाँ तलबाट बाँधेर लिएर आउने, यहाँ माथि आउने, माथि एक दुई फन्का गर्ने र त्यस पछाडि चाहिँ तपाईँले यसको तल्लो भागमा चाहिँ मजाले यहाँ चाहिँ बेर्ने है। यति बेरिसके पछाडि हुन्छ। र यसलाई चाहिँ तपाईँको यहाँ चाहिँ एकचोटि बाँधिदियो भने भयो, दुईचोटि बाँधिदियो भने झन् बलियो भयो होइन। तपाईँले यहाँ डबल गाँठो पारिदिनु भयो भने त बलियो हुने भयो। यो गाँठो पारिसके पछाडि यो फेरि के केले उ गर्न सक्छ, तान्न सक्छ, त्यही भएर यसलाई चाहिँ तपाईँको उ गरिदियो होइन। यो चाहिँ दह्रो हुनु पऱ्यो।
यहाँबाट पानी चाहिँ छिर्न सक्छ है सक्दैन?
यहाँबाट सक्दैन, यहाँ हेर्नुहोस् न, मजाले मजाले आएर यहाँ चाहिँ प्लास्टिक बसिसकेको छ, त्यही भएर यहाँबाट पानी हावा छिर्नु भएन है। यो कुरा चाहिँ तपाईँले सम्झिनु पऱ्यो। यो चाहिँ के भयो, यो साइड ग्राफ्टिङ भयो। अब त्यस्तै तपाईँको टङ ग्राफ्टिङ बनाउनुहोस् अर्को उसमा होइन। अब टङ बनाउँदाखेरि पनि एउटा रुट स्टक बनाउनु पऱ्यो, यसलाई यो रुट स्टकको रूपमा चाहिँ तपाईँले युज गर्नु पऱ्यो भने यहाँ चाहिँ तपाईँले यसलाई यहाँ गाडेर अलिकति यसरी गाडेर यो रुट स्टक बनाउनु भयो। अब यस्तै खालको सायन पनि हजुरले खोज्नु पऱ्यो होइन। सायनमा चाहिँ लगभग लगभग यो तिनवटा बर्ड भएको यस्तो खालको लिने। र अब तपाईँले यसमा गर्ने बेलामा चाहिँ तपाईँको अलिकति अब घुँडासुँडामा माटो लाग्ला, त्यसमा चिन्ता गर्नु भएन है। यो चाहिँ सट्ट यसरी काट्दाखेरि सर्लक्क गरेर यो चाहिँ यो माथिसम्म आउने हुनु पऱ्यो कि। हेर्नुहोस्, यसरी काट्ने है, यस्तो खालको कट हुनु पऱ्यो। यो धेरै बर्डहरू छ भने यस्तो बर्डहरूलाई चाहिँ फालिदिने। र यहाँ चाहिँ तपाईँले यो हात हेर्नुहोस् है, मेरो हातको पोजिसन हेर्नु, यहाँ नत्र भने यत्तिकै राखेर गर्दाखेरि हातमा स्वाट्ट काट्न सक्छ है। त्यही भएर यो हातलाई चाहिँ यतापट्टि राख्ने र यसरी गऱ्यो भने चाहिँ तपाईँको यहाँ अलिकति यो स्वाट्ट चक्कु गइहाल्यो भने पनि यसले हातलाई भेट्दैन है। लगभग यति जति काट्यो भने चाहिँ हुन्छ, यति काट्यो र ठ्याक्कै अब यत्रै चाहिँ तपाईँले घाउ बनाउनु पऱ्यो। यहाँ मैले अघि पनि भनेको थिएँ होइन, यस्तो खालको घाउ बनाउनको लागि तपाईँको लगभग लगभग यहाँबाट काटेर यहाँ गएर टुङ्गिने खालको हुनु पऱ्यो। हेर्नुहोस्, यतिको भयो नि त होइन। यसरी तपाईँले यतिकोमा चाहिँ तपाईँको काट्नु पऱ्यो। र यसको पनि मिड भागमा चाहिँ तपाईँले यस्तो खालको जिब्रो बनाउनु पऱ्यो, हेर्नु है, यस्तो खालको जिब्रो बनाउनु र सर्लक्क यसलाई चाहिँ अब यो त यो ठुलो छ, यो सानो छ नि त, एक साइड चाहिँ मिल्नु पऱ्यो है। यो ठुलो छ, यो सानो छ, यसलाई चाहिँ एक साइडमा चाहिँ तपाईँले सट्ट मिल्ने गरेर जोड्नु पऱ्यो। यहाँ एक साइड मिल्यो नि त होइन, यतापट्टि मिल्यो, यतापट्टि नमिले पनि केही फरक परेन है। यो तलको भाग मिल्नु पऱ्यो, माथिको भाग मिल्नु पऱ्यो होइन। यति गरिसके पछाडि अब ठ्याक्क हजुरहरूले यहाँ तलबाट यसलाई बाँध्ने बेलामा जहिले पनि तलबाट है, तलबाट यतिको टेप निकाल्ने अनि सुई सुई माथि यहाँ माथि आउनुभयो। माथि आइसके पछाडि एक लेयर यो आइसके पछाडि यहाँबाट हावा पानीहरू चाहिँ छिर्दैन। अब यहाँबाट चाहिँ तल जाने बेलामा फेरि यसरी यसरी गर्ने र यो चाहिँ यसरी गाँठो पारिदिने, सिङ्गल सिङ्गल गाँठो पार्दा पनि भयो होइन। यो चाहिँ तपाईँको के भयो, टङ ग्राफ्टिङ भयो। अब हामी चाहिँ अर्को एउटा चिप बडिङ त मैले अघि नै पनि तपाईँहरूलाई भनेको थिएँ। सट्टै यस्तो खालको बड, डर्मेन्ट बड युज गर्ने होइन। र यो बडलाई निकाल्ने बेलामा चाहिँ के गर्ने, यस्तो तलपट्टि, अघि मैले क्लासमा मजाले भनेको छु तपाईँहरूलाई, यस्तो तलपट्टि यसरी काट्ने र यो माथिपट्टिबाट चाहिँ सर्लक्क तपाईँले यसरी हार्डवुडसहित काट्दाखेरि पनि केही फरक परेन, धेरै बाक्लो गर्नु भएन, यति मात्रै काटियो भने मजाले हुन्छ। हेर्नुहोस्, यतिको चिप आयो भने चाहिँ गजबले हुन्छ होइन। यसलाई चाहिँ तपाईँको जस्तो पाए त्यस्तै ठाउँमा राख्नु भएन होइन। मैले यहाँ अब यस्तोमा अलिकति उसमा राखेँ र यस्तै खालको उसमा चाहिँ तपाईँले अब रुट स्टकमा कुन कुन हाँगामा जोड्ने हो त होइन, कुन हाँगामा जोड्ने हो त्यसमा चाहिँ ठ्याक्कै यत्रै बनाउनु पऱ्यो नि त। त्यत्रो बनाउनलाई तपाईँले फेरि यहाँ चाहिँ गाडेर गरे पनि भयो। जे होस् अब तपाईँको उसमा गर्ने हो भने गाडेरै गर्दाखेरि पनि हुन्छ, केही भएन।
गाडेर अलिक अप्ठ्यारो।
यसरी यस्तो यस्तो यस्तै खालको भयो। अब यसमा चाहिँ कहाँनिर तपाईँले गर्ने भन्ने कुरा, जस्तै यो ठाउँमा गर्ने हो भने यस्तै खालको सानो कट दिने, अनि यसैमा फेरि यहाँ माथिपट्टिबाट तुरुन्त तपाईँको यो चाहिँ बोक्रा जाने गरेर फाल्नु पऱ्यो होइन। यस्तो गर्ने, यस्तो खालको चिप्स निकाल्ने र ठ्याक्क यो चाहिँ एउटा साइडमा चाहिँ फिट हुनु पऱ्यो। सकिन्छ भने ठ्याक्क दुईतिरै फिट भयो भने फिट एकदम बेस्ट भयो, नत्र भने वान साइड चाहिँ मजाले फिट हुनु पऱ्यो। यस्तरी यहाँ हेर्नु है, वान साइड चाहिँ मजाले फिट छ नि त होइन, अन्त दुईतिरै पनि फिटै छ। र यसलाई गर्ने बेलामा चाहिँ तपाईँको यसमा आँखा छोप्नु भएन होइन, आँखा नछोप्ने गरेर गर्ने। यहाँ माथिपट्टिबाट चाहिँ हावा पानी पस्नु भएन है सबभन्दा।
यस्तो साइडबाट पस्दा चाहिँ के हुँदो रहेछ?
ए होइन, यतापट्टिबाट पनि पस्नु भएन। यसलाई चाहिँ तपाईँको यतापट्टि साइडमा पनि पस्नु भएन। यो चाहिँ छोप्नु नै भएन, यो चाहिँ क्रस गरेर बाँध्नु पऱ्यो है। यो चाहिँ साइडबाट पनि पस्नु भएन, माथिबाट पनि पस्नु भएन। र सबभन्दा यसमा चाहिँ तपाईँको त्यो पोलारिटी मेन्टेन गर्नु पऱ्यो है। मैले भनेको तपाईँको यसको टुप्पो भाग र यसको फेद भाग।
एउटै होइन, उल्टो हुन्छ नि। यहाँ तलको तलै माथिकोलाई चिर्ने हो, तलकोलाई हाल्ने हो। यस्तो पनि हुन्छ भने यो बेजत, यो हेर त।
यताबाट चाहिँ लङ यसरी लङ काट्नु पऱ्यो। यो लङ काटेको चाहिँ तपाईँको भित्र पार्नु पऱ्यो होइन, सर्ट काटेकोलाई भित्र। अब यो काटाइ पनि भएन तपाईँको होइन, यसको बार्क मात्रै निकाल्नु पऱ्यो, यो सर्ट काटेकोलाई भित्र पार्नु पऱ्यो होइन।
साइनको चाहिँ यसो
रुट स्टकको फरक पहिला गाडेर गर्नुहोस्, तपाईँले गाडेर गऱ्यो भने बल्ल रुट स्टक र साइनमा गर्नु हो, गाड्नु न पहिला।
काट्दाखेरि फेरि यो उल्टो भयो, मैले भने नि तपाईँलाई यो पोलारिटी मेन्टेन गर्नु पऱ्यो। यसको टुप्पो माथि हुनु पऱ्यो, यो फेद तल हुनु पऱ्यो होइन, टुप्पो माथि फर्केको।
अनि चाहिँ सर यो मेरो टङ
चाहिएको कि ठ्याक्कै आएछ कि
ल को कोले के के बुझाउनु भयो तपाईँहरूले?
गर्दैछु के मिस, म गर्दैछु।
यो चाहिँ यहाँ आएर जोइन हुनु पऱ्यो, त्यो भयो भने बल्ल यहाँबाट जान्छ नि त होइन। यो त फ्लोएम हो होइन। अब यो फ्लोएम चाहिँ कनेक्सन हुनु पऱ्यो नि त।
खै त टेप दिनु सर एकजना।
है तपाईँले यो धेरै काटिदिनु भयो, नत्र ऊ चाहिँ कटाइ चाहिँ ठिकै छ।
सर साइडको भयो सर, हेर्नु त सर।
अब त यो अनि यो चाहिँ यहाँ यो चाहिँ यहाँ ठ्याक्क अट्ने गरेर गर्ने रहेछ यो चाहिँ। तर ठिकै छ, सक्सेस हुन त गाह्रै छ यो, तर सुरुमा
खै सुरजी चक्कु खै।
सर हेर्नु
यो चाहिँ के हो?
सर साइड ग्राफिङ भयो सर, हेर्नु त अलि भएन अझै।
कहिले ल्याउने? खै चक्कु ल्याउनु त। यहाँ हेर्नु, हेर्नु है, यो सर्ट यसरी सर्ट एक कटमा काट्नु पऱ्यो क्या यो सर्ट होइन।
हजुर हजुर सर।
अनि अनि लङ काट्नु पऱ्यो यहाँबाट, यो बोक्रा मात्रै फाल्ने हो, यसमा केही गर्नु परेन।
ए दुईतर्फ हो सर काट्ने? ए हजुर हजुर।
लङ यो साइड
त्यो अर्को खोइ सर, त्यो त्यो बिचमा।
यसो गर्नु।
हो त्यति भए चाहिँ हुन्छ।
अनि यहाँ चाहिँ थोरै यो चक्कु अड्याउन मात्रै मिल्ने गरेर काट्ने। अनि त्यस पछाडि यहाँ चाहिँ सर लामो यस्तो खालको कट काट्ने, यो बोक्रा मात्रै जाओस्।
हजुर
अघि काटेको ठाउँ छ नि, यो काटेको ठाउँलाई चाहिँ यो लामो काटेकोलाई भित्र पार्ने, छोटो काटेकोलाई बाहिर पार्ने।
हजुर बाहिर।
र यसमा चाहिँ यो एउटा साइड चाहिँ मिल्नु पऱ्यो। यहाँ हेर्नु, बार्क बार्क ठ्याक्कै मिलेछ नि त।
हजुर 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 सर हजुर
अनि यतापट्टिको ठ्याक्कै यो मिल्नु पऱ्यो। अब बाँध्नुहोस्, अब बाँध्नु भयो भने बल्ल मिल्छ।
हजुर। फेरि एउटा अर्को।
यता आफूपट्टि चक्कु यस्तो बिस्तारै यहाँ समात्नुपर्छ कि यो फेरि स्वाट्ट यहाँ आयो भने त नआउँछ, साइड जान्छ। यसरी यहाँ ल्याउनु।
यता जाँदो रहेछ कि।